Hello guys, welcome back to the channel. This is Vlog Satish र आज म तपाईहरुको समक्ष जापानको अपडेट लिएर आएको छु। र यदि तपाईहरु जुलाई इन्टेकमा जापान आउँदै हुनुहुन्छ भने यो भिडियो लास्टसम्म हेर्नुहोला। के तपाई जुलाई इन्टेकमा जापान आउँदै हुनुहुन्छ? यदि हो भने यो भिडियो स्किप नगर्नुहोस्, किनभने अहिले जापान पहिले जस्तो छैन। नियमहरू एकदम धेरै कडा भएको छ। सानो गल्तीले पनि तपाईको पार्ट टाइम भिजा र भविष्यमा असर पर्न सक्छ। कतिपय विद्यार्थीहरू यहाँ आइपुग्दासम्म भाषा नहुँदाखेरि एकदमै दुःख पाउँछन्। कतिपय गलत कन्सल्टेन्सीको भरमा आएर समस्यामा फस्छन् त कतिपय जापानको नियम नबुझ्दा डिपोर्टसम्म हुने स्थिति अहिले धेरै सिर्जना भएको छ। आजको भिडियोमा म तपाईहरुलाई जापान आउनु अघि नेपालमा के के कुराहरू सिक्नुपर्छ, यहाँ आएपछि के के कुरामा ध्यान दिनुपर्छ, भाषा किन एकदम धेरै इम्पोर्टेन्ट छ जापानमा, त्यो सबै कुराहरूको विस्तृत जानकारी दिनेछु है त। त्यसैले भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोस्, सबै कुरा डिटेलमा म तपाईहरुलाई यो भिडियोमा भन्नेछु। अलराइट, सबैभन्दा इम्पोर्टेन्ट कुरा जापान अहिले किन परिवर्तन भएको छ। अलराइट, धेरै वर्ष अगाडि विद्यार्थीहरूले सजिलै काम पाउँथे भन्ने कुराहरू तपाईहरुले सुन्नु नै भएको होला, तर अहिले अवस्था एकदम धेरै फरक छ। तपाईहरु जुनसुकै फ्याक्टरीमा जानुहोस्, जुनसुकै कम्पनीमा जानुहोस्, अहिले चाहिँ नि कम्पनीहरूले भाषा हेर्न थालेका छन् है। जति पनि विद्यालयहरू छ यहाँ चाहिँ नि ल्याङ्ग्वेज इन्स्टिट्युटहरू, ल्याङ्ग्वेज स्कुलहरू, उनीहरूले पनि एकदमै विद्यार्थीहरूलाई चाहिँ नि पढाइको साथ हेर्ने गरेको छ अहिले चाहिँ नि एकदम धेरै। र चाहिँ नि साथसाथै इमिग्रेसनले पनि नियम उल्लङ्घन गर्ने विद्यार्थीमाथि निगरानी एकदम धेरै बढाएको छ। यसको अर्थ के हो त? यसको अर्थ के हो भन्दाखेरि जापान आउनु मात्र सफलता होइन है। पहिला सुरु तपाईहरुले यो एकदमै बुझ्नुपर्ने जरुरी छ है। जापानमा टिक्नु र राम्रो भविष्य बनाउनु नै वास्तविक सफलता हो है तपाईहरुको लागि चाहिँ नि। अलराइट, तपाईहरुको सिओई आइसक्यो, भिजा आइसक्यो भने नेपालमै हुँदा सबैभन्दा पहिले के सिक्ने त? धेरै विद्यार्थीहरूको चाहिँ नि सबैभन्दा ठुलो गल्ती के हुन्छ भन्दाखेरि जापान पुगेपछि भाषा सिकिहालिन्छ भन्ने चाहिँ नि भ्रम हुन्छ है। तर वास्तविकता एकदमै उल्टो छ। यदि तपाईले नेपालमै हिरागाना, काताकाना र आधारभूत खान्जी सिक्नुभयो भने यहाँ आएपछि तपाईहरुले एकदमै धेरै आफ्नो लाइफस्टाइलमा चाहिँ नि सजिलो हुनेछ है, एकदमै सहज हुनेछ। कम्तीमा पनि आफ्नो परिचय दिने खालको होइन ल्याङ्ग्वेज, पसलमा सामान किन्न सक्ने, त्यसपछि तपाईको बाटोमा केही कुराहरू सोध्नु पर्यो भने सोध्न सक्ने, काममा सामान्य निर्देशनहरू बुझ्न सक्ने, यस्ता भाषा चाहिँ नि एकदमै तपाईहरुले सिकेर आउनुहोस् आउनुभन्दा अगाडि होइन। अलराइट, यो सबै कुराहरू मैले तपाईहरुलाई किन भनेको भन्दाखेरि जापानमा किन चाहिँ नि भाषा यति धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ नि एकचोटि कल्पना गर्नुहोस् है। दुईजना विद्यार्थी एउटै दिन जापान आएको छ होइन। पहिलो विद्यार्थीलाई जापानिज भाषा राम्रोसँग आउँछ र चाहिँ तपाईँको दोस्रो विद्यार्थीलाई आउँदैन। कसले राम्रो पार्ट टाइम पाउने सम्भावना बढी होला त? एकचोटि विचार गर्नुहोस् त। अवश्य पनि भाषा जान्नेले तपाईँको पार्ट टाइम जबहरू एकदम चाँडै पाउने गर्छ है। भाषाले काम मात्र होइन कि तपाईँको तलबदेखि प्रमोसन, स्थायी जागिरदेखि लिएर भविष्यको करियर समेत निर्धारण गर्न सक्छ यदि तपाईँसँग राम्रो भाषा छ भने जापानमा। र यदि तपाईँ N3, N2 लेभलसम्म पुग्नुभयो भने अवसरहरू झन् धेरै खुल्न सक्छ तपाईँको लागि, यदि तपाईँसँग त्यति लेभलको भाषा छ भने। र जापान आएपछि सबभन्दा धेरै के कुरामा ध्यान दिने भन्दाखेरि यहाँ आएपछि धेरै विद्यार्थीहरू स्वतन्त्रताको नाममा समय बर्बाद गर्छन्। यहाँ चाहिँ म एकदम फ्रिडम छु भनेर चाहिँ नि आफ्नो समयहरू एकदम बर्बाद गर्दछन् होइन। तर सुरुका केही महिनाहरू सबैभन्दा महत्त्वपूर्ण हुन्छन् तपाईँहरू यहाँ आइसकेपछि चाहिँ है। ध्यान दिनुपर्ने मुख्य कुराहरू के हो भन्दाखेरि विद्यालयको एटेन्डेन्स राम्रो राख्ने। यदि तपाईँ स्टुडेन्टमा आउनुभएको छ भने चाहिँ नि विद्यालयमा गइसकेपछि तपाईँको एटेन्डेन्स एकदमै राम्रो हुनुपर्छ, समयमै विद्यालय जाने होइन। तपाईँको पार्ट टाइममा चाहिँ नि नियम एकदमै पालना गरेर आफ्नो चाहिँ नि जबमा जाने होइन। र कर र सरकारी पत्रहरू चाहिँ नि तपाईँको व्यवस्था नगर्ने यहाँ आइसकेपछि चाहिँ है। अनि ठेगाना परिवर्तन यदि तपाईँहरू गर्नुभयो भने चाहिँ नि तुरुन्त जानकारी गराउने, मैले ठेगाना चेन्ज गरेँ भनेर है। यस्तो चाहिँ नि तपाईँको साना साना कुराहरू चाहिँ नि होइन भविष्यमा तपाईँहरूको चाहिँ नि नवीकरणमा एकदम धेरै प्रभाव पार्ने गर्दछ है। भोलि पर्सि तपाईँको यही सानो सानो कुराहरूले गर्दा चाहिँ नि पिआर एप्लाई गर्दाखेरि अनि तपाईँको चाहिँ नि यहाँको पासपोर्ट एप्लाई गर्दाखेरि यही सानो सानो त्रुटिहरूले गर्दा तपाईँहरूको चाहिँ भोलि कामहरू रोकिन सक्छ। त्यही भएर चाहिँ नि सानो सानो कुराहरूलाई चाहिँ नजरअन्दाज नगर्ने यहाँ आइसकेपछि है। अलराइट, सबभन्दा इम्पोर्टेन्ट क्वेसन के हो भन्दाखेरि जापान आएर पैसा कमाउने कि पढाइ गर्ने है। धेरै जस्तो हामीहरू नेपालबाट आएको स्टुडेन्टहरू चाहिँ नि के सोच्छौँ भन्दाखेरि पैसा कमाउने लक्ष्य लिएर चाहिँ नि हामी आएको हुन्छौँ। तर एकचोटि सम्झिनुहोस् त, तपाईँको स्टुडेन्ट भिसाको मुख्य उद्देश्य पढाइ हो होइन। यदि केवल कामको लागि मात्र तपाईँहरू आउनुभयो र कामको लागि मात्र ध्यान दिनुभयो भने, विद्यालयलाई व्यवस्था गर्नुभयो भने भविष्यमा एकदम धेरै समस्या आउन सक्छ है। तपाईँहरूको लाइफमा चाहिँ सन्तुलन एकदम बनाएर तपाईँहरूले हिँड्नुपर्ने हुन्छ, पढाइ पनि र चाहिँ तपाईँ काम पनि गर्नुपर्ने हुन्छ। 4 वर्ष तपाईँहरूले रेगुलर पढ्नुहुन्छ होइन, त्यसपछि भनेको तपाईँहरूले वर्किङतिर लाग्नुपर्ने हुन्छ। वर्किङतिर गइसक्नु भएपछि तपाईँहरूलाई सबैभन्दा धेरै इम्पोर्टेन्ट भनेकै भाषा नै हो। वर्किङमा तपाईँहरूलाई चाहिँ नि भाषा भएन भने तपाईँहरूलाई फर्स्ट अफ अल त लिँदा पनि लिँदैन भाषा भएन भने। त्यही भएर चाहिँ नि भाषा एकदम इम्पोर्टेन्ट छ, पढाइलाई चाहिँ नजरअन्दाज नगर्नु होला है त। अलराइट, अर्को कुरा भनेको कन्सल्टेन्सी छान्दाखेरि ध्यान दिने कुराहरू के हो भन्दाखेरि नेपालमा सबैभन्दा धेरै गल्ती यहीँबाट सुरु हुन्छ। कुनै पनि कन्सल्टेन्सीहरूले भनेको कुराहरू चाहिँ नि अन्धाधुन विश्वास नगर्नु होला है, आफै पनि अनुसन्धान गर्नुहोस् र प्रश्नहरू सोध्नुहोस् कि कुन भाषा विद्यालयमा पठाउँदैछ होइन, त्यो विद्यालयको प्रतिष्ठा कस्तो छ यहाँ चाहिँ नि जापानमा होइन, यहाँ चाहिँ नि त्यो विद्यालय चाहिँ नि कस्तो स्तरको विद्यालय हो होइन, र चाहिँ नि तपाईँको एयरपोर्टबाट सहयोग हुन्छ कि हुँदैन, यो सबै कुराहरू तपाईँले बुझ्नुपर्छ। बस्ने ठाउँ कुन हो होइन, बस्ने ठाउँ कस्तो छ, विद्यालयका चाहिँ नि वास्तविक अनुभवहरू कस्तो कस्तो छ होइन, यो सबै कुराहरू तपाईँले कन्सल्टेन्सीसँग बुझ्नु भएन भने यहाँ आएर चाहिँ नि तपाईँहरूले त्यो कन्सल्टेन्सीलाई के गर्न पनि सक्नुहुन्न र एकदमै तपाईँहरूलाई गाह्रो पर्न सक्छ है त। र सम्भव भएसम्म होइन, यदि त्यो विद्यालयको स्टुडेन्टहरूलाई चाहिँ तपाईँहरूले चिन्नुहुन्छ भने चाहिँ नि त्यो स्टुडेन्टहरूसँग चाहिँ नि प्रत्यक्ष कुरा गर्नु र त्यो विद्यालयको बारेमा सबै बुझेर मात्रै आउनु होला है त। अलराइट, जापान आएपछि तपाईँहरूले चाहिँ कसरी साथी बनाउने होइन, अब साथीले नै तपाईँको भविष्य बदल्न सक्छ है जापानमा चाहिँ नि है। राम्रो साथीले तपाईँको अब त्यस्तै राम्रो पढ्ने साथीहरू भयो भने तपाईँहरूलाई भाषा सिक्नमा मद्दत पुग्छ होइन, राम्रो कामहरूको चाहिँ नि जानकारी पाउँछ, राम्रो कामहरू पाउनुमा तपाईँहरूलाई हेल्प हुन्छ होइन, केही समस्या पऱ्यो भने सहयोग मिल्न सक्छ। तर यही चाहिँ नि तपाईँहरूको गलत साथीहरूको सङ्गतमा पर्नुभयो भने तपाईँहरूको पढाइहरू बिग्रिन सक्छ होइन, नियमहरू चाहिँ नि उल्लङ्घन गर्नु त्यस्तो सोच आउन सक्छ होइन, भविष्य नै जोखिममा पर्न सक्छ। त्यसैले चाहिँ नि साथी पनि एकदम सोचेर चाहिँ नि छान्नुहोस् यहाँ जापान आइसकेपछि, किनभने सबैजना पैसा कमाउन आएको हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ नि राम्रो साथी रोज्नुभयो भने चाहिँ तपाईँको फ्युचरको लागि एकदमै हेल्प हुनसक्छ है त्यसपछि। त्यही भएर चाहिँ नि एकदम केयर हुनु होला है त। अलराइट, अर्को भनेको चाहिँ नि यहाँको चाहिँ तपाईँहरूले कल्चरको चाहिँ नि एकदम रेस्पेक्ट गर्न सिक्नुपर्छ है। यहाँ आइसकेपछि पनि र जापानमा पनि तपाईँहरूले केही भिडियोहरू हेर्नु होला होइन, मेरो भिडियोहरू पनि हेर्नु होला, त्यहाँ चाहिँ मैले धेरै कुराहरू सिकाएको छु होइन। जापानमा चाहिँ नि समयको एकदम धेरै इम्पोर्टेन्ट छ होइन, टाइम भनेको यहाँ चाहिँ नि यति धेरै इम्पोर्टेन्ट हो होइन, त्यो चाहिँ तपाईँहरूले यहाँ आएपछि बुझ्नुहुन्छ होइन। ढिलो पुग्नुभयो भने यहाँ चाहिँ तपाईँहरूको रेपुटेसन एकदमै घट्न सक्छ होइन। र चाहिँ नि फोहोरहरू भनेको तपाईँहरूको यहाँ चाहिँ नि एकदम सरसफाइ भएको देश हो होइन, त्यही भएर फोहोरहरू जथाभावी फ्याल्नु चाहिँ नि राम्रो मानिँदैन यहाँ जापानमा आइसकेपछि। अनि तपाईँहरू जुनसुकै ठाउँमा जानुहुन्छ त्यहाँ चाहिँ नि लाइन लागेर बसिरहेको हुन्छ होइन सबैजना होइन, र त्यो लाइन चाहिँ नि यहाँ आएपछि जापान आएपछि चाहिँ नि मिच्ने त्यस्तो काम गर्नुभयो भने यहाँ चाहिँ एकदम नराम्रो मान्छ है। अरूलाई अनावश्यक दुःख दिने कामहरू भयो, हो हल्ला गर्ने कामहरू भयो, यस्ता साना साना तपाईँहरूको कामले गर्दा चाहिँ नि तपाईँहरू चाहिँ नि यहाँ चाहिँ नि ध्यान दिनु भएन भने यस्तो सानो सानो कुराहरूले पनि होइन जापानमा चाहिँ नि तपाईँहरूको रेपुटेसन नराम्रो हुनसक्छ है त। अलराइट, अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि जापान आइसकेपछि तपाईँहरूलाई चाहिँ नि एकदमै केही महिना गाह्रो हुनसक्छ होइन, र त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ नि नेपालबाटै मेन्टली प्रिपेयर भएर आउनुपर्छ है, नत्र भने तपाईँहरूलाई एकदमै गाह्रो हुनसक्छ कि। किनभने यहाँ आइसकेपछि तपाईँहरूलाई लोनलिनेस फिल हुन्छ कि एकदमै, किनभने अनौठो नयाँ नयाँ संसारमा तपाईँहरू आउनुहुन्छ होइन, र चाहिँ नि यहाँ चाहिँ नि नेपाल जस्तो सोसाइटी हुँदैन, त्यही भएको कारणले चाहिँ नि अब घरको याद आउन सक्छ होइन। सुरु सुरुमा तपाईँहरूलाई भाषाको कारणले कति गाह्रो हुन्छ, कति ठाउँमा तपाईँहरूलाई गाली खानुपर्ने हुन्छ होइन, काम भेट्न एकदम समस्या हुन्छ यहाँ चाहिँ नि सुरु सुरुमा। तर हार चाहिँ मान्नु हुँदैन होइन, मेन्टली चाहिँ प्रिपेयर भएर चाहिँ तपाईँहरू आउनुभयो भने तपाईँलाई सजिलो हुनसक्छ। र आज सङ्घर्ष गरिरहेका धेरै नेपालीहरूले यही अवस्थाबाट चाहिँ नि गुज्रिएको हो। म पनि जापान आएको 10 वर्ष भयो, म पनि यही स्टेजबाट अहिले चाहिँ यहाँ आइसकेको छु। त्यही भएर चाहिँ नि आज यति कुरा चाहिँ बुझ्नुहोस् कि होइन, आज सङ्घर्ष गरिरहेका धेरै नेपालीहरूले यही अवस्थाबाट सुरु गरेका हो भनेर बुझ्नु। तपाईँहरूले जुन अहिले गाह्रो भयो भन्नुहुन्छ नि, त्यो चाहिँ नि तपाईँहरूले यति कुरा माइन्डमा राख्नु कि सबैले यही अवस्थाबाट गुज्रेर यहाँसम्म पुगेको, त्यो भएर म पनि गर्छु भन्ने दृढ एउटा चाहिँ नि सङ्कल्प चाहिँ राख्नुपर्छ तपाईँहरूले है। र अब यही हो होइन, जुलाई इन्टेकको लागि चाहिँ नि प्रिपेयर गर्नुपर्ने कुराहरू तपाईँहरूलाई मैले केही हदसम्म भन्ने कोसिस, बुझाउने कोसिस गरेको छु। यदि तपाईँहरूलाई चाहिँ नि यो भिडियो राम्रो लाग्यो भने चाहिँ नि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। र जति पनि जुलाई इन्टेकमा तपाईँहरू सिओई आएर, भिजा आएर पर्खेर, जापान आउन पर्खेर बस्नुभएको छ, उहाँहरूलाई चाहिँ नि यति नै भन्न चाहन्छु कि जापान आउँदै हुनुहुन्छ भने एउटा कुरा सधैँ सम्झनुहोस् है त, के भन्दाखेरि जापान भाग्यले सफल हुने देश होइन। यति कुरा चाहिँ एकदमै याद राख्नुहोस्। यहाँ सफल हुनलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि मेहनत गर्नुपर्छ, भाषा बनाउनुपर्छ र सही निर्णय पनि तपाईँहरूसँग लिने क्यापेबिलिटी हुनुपर्छ, चाहिन्छ है। नेपालमा हुँदा सकेसम्म धेरै जापानिज भाषा सिक्नुहोस् होइन, र सही कन्सल्टेन्सी चुज गर्नुहोस्, नियमहरू बुझेर आउनुहोस् र चाहिँ नि यहाँ आएपछि आफ्नो लक्ष्य कहिले पनि नबिर्सिनुहोस्। यहाँ आएपछि चाहिँ नि तपाईँ के लक्ष्यको लागि जापान आउनुभएको त्यो कुराहरू कहिले पनि नबिर्सिनुहोस्। ल, यति भन्दै चाहिँ नि I hope तपाईँहरूलाई चाहिँ नि धेरै हेल्प हुनसक्छ। यति भन्दै अब चाहिँ नि छुट्टिन्छु र अर्को भिडियो चाँडै नै ल्याउनेछु जापानको बारेमा। यो भिडियो तपाईँहरूलाई हेल्पफुल लाग्यो भने आफ्नो जापान आउने साथीहरूलाई चाहिँ नि अवश्य सेयर गर्नुहोस् र कमेन्टमा तपाईँहरूको चाहिँ नि प्रश्न लेख्नुहोस् र सकेसम्म उत्तर दिने प्रयास गर्नेछु होइन। र धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला। जोडिने नै छु अर्को भिडियोमा फेरि तपाईँहरूसँग। र यस्तै जापानको बारेमा अरू भिडियोहरूको लागि चाहिँ नि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस् र के कुराको चाहिँ नि इन्फर्मेसन चाहिन्छ मलाई कमेन्ट गर्नुहोस्, म त्यो बारेमा भिडियो बनाउनेछु है। धन्यवाद। Thank you so much for watching.